साइप्रसको भ्यू है, गाउँ हेर्नु न यो। सो गाइस, म चाहिँ समुद्र हेर्नको लागि नै पनि अर्का बारी बारी पनि हिँडिरहेको छु क्या। एक्लै छु क्या म फेरि यो ठाउँमा, कोही छैन, सुनसान छ। हेर्नुहोस्, दूर दूरसम्म कोही छैन। This is a समुद्र भाइ साहब, देखो तो क्या खतरनाक के। ऊ त्यहाँ हेर्नु त, ऊ हेर्नुहोस् न, समुद्रको पानी फाइनली छुइयो यार। हेर्नु त पानी। सो म चाहिँ अहिले अब समुद्रमै छु, एक्लै छु, कोही छैन यहाँनिर होइन। Hey guys, welcome back to my another video. So साइप्रसमा तपाईहरुलाई स्वागत छ। सो आज फेरि म घुम्न निस्किँदैछु। अहिले चाहिँ लगभग अलमोस्ट 3 बज्न आँटेको छ होइन। यहाँ चाहिँ 8 बजीसम्म उज्यालै हुन्छ नि त। अनि उठाइ नै मेरो आज छुट्टीले गर्दाखेरि 12 बजे उठेको। अनि उठिसकिसकेपछि अब अलिकति अब नुहाइधुवाइ गर्नै पऱ्यो, फ्रेस हुनै पऱ्यो होइन। अनि त्यो पछाडि अब जस्ट अहिले निस्केको होइन। म चाहिँ ऊ यतापट्टि अर्को बाटो छ होइन, मेन त्यहाँपट्टि, त्यहाँबाट उता समुद्र छ भन्ने कुरो सुनेर म चाहिँ अब निस्केको। हेर्नु त त्यहाँनिर। सो त्यतातिर घुम्न निस्केको। अब यतापट्टि बोसको घर हो होइन, मेरो काम गर्ने ठाउँ चाहिँ त्यो रेस्टुरेन्ट हो। सो म जाँदैछु, अब हेर्दै गर्नु होला। अब एक्लै छु, अब यहाँ चाहिँ कोही पनि छैन होइन। सो अब कोही नभएपछि गाह्रो चाहिँ गाह्रो हो एक्लै गाइस। अनि त्यही पनि हिँड्दै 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 ऊ अगाडिदेखि यस्तो जाउँ। अनि हेर्नु त्यो फल कस्तो दामी पाएछ आज, त्यो पनि टिपेर लानुपर्ने छ यार खानालाई भक्कु। सो बाई बाई गाइस, अहिले अब बाटोमा देखाउँदै देखाउँदै जानेछु। यताको एरियामा हो भने चाहिँ मलाई भेट्न आउनु होला, किनकि म एक्लै नै छु कि यहाँ कोही नै भेटेको छुइनँ यार, मैले मान्छे नै भेटेको छुइनँ कि यतातिर। अनि मान्छे नभेटेपछि गाह्रै हुने कि, कोही मान्छे छैन, एक्लै छु। बोसले भनेको छ जहाँ घुम्छस् घुम, केही समस्या हुन्न तँलाई भनेको छ र हिम्मतले हिँड्या हो, नत्र यो ठाउँमा त गाह्रो त गाह्रो हुन्छ होइन। बट केही छैन गाइस, जाउँ अब। ऊ यतातिर घुम्न हिँडेको म चाहिँ आज हजुरहरूकै लागि नै हो कि मैले यति मिहिनेत गरेर म यति दुःखले भिडियो बनाउँछु होइन, रिस्पोन्स राम्रो आइदिँदैन, अनि कति गाह्रो हुन्छ तपाईँ आफै सोच्नुहोस् त यार। अनि यस्तो घाम लागिरहेछ टेलमेल होइन, यस्तो घाममा म हिँडेको छु, मेहनत गरिरहेको छु, तपाईँहरूको सपोर्ट छैन कि मलाई, त्यही भएर चाहिँ अलिकति मन डाउन हुन्छ होइन। बट केही छैन अब। सो त्यही पनि म देखाउँछु। यो चाहिँ पुरै भ्याली है त, हेर्नुहोस् त, फुल भ्याली हो यहाँ चाहिँ होइन। के लेखेको छ हेर्नु त, एसिल कोए भन्ने ठाउँमा है, यो चाहिँ एसिल कोए भन्ने ठाउँमा छु म अहिले होइन। यहाँनिर लेखेको छ एसिल कोए भनेर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म यो ठाउँमा छु। तपाईँहरू यतै नजिकै हुनुहुन्छ भने चाहिँ मलाई भेट्न आउनु होला गाइस। एसिल कोए हेर्न सक्नुहुन्छ यहाँनिर। सो मान्छेहरू चाहिँ इन्डिया नेपालतिर चाहिँ मर्सिडिज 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 भन्छ कि, यहाँ चाहिँ भनेको गाडी नै मर्सिडिज के, सबै त्यही कुदिरहेको हुन्छ, नर्मल मान्छेले पनि बोकेर हिँडिरहेको हुन्छ, चलाइरहेको हुन्छ यार। सो केही छैन, उतापट्टि एउटा बाटो छ, त्यो बाटोतिर जान्छु, त्यताबाट उताको भ्यू हेर्न मन लागेको छ कि मलाई, धेरै दिन भयो। पुरै यो चाहिँ गाउँ हो कि, हेर्नु त टोटल गाउँ पुरै जङ्गल छ। अनि यतापट्टि चाहिँ एग्रीको सामानहरू, टनेलहरू रहेछ, काँक्राहरू के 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 लगाएको होइन। सो यतापट्टि हेर्नु त, अब यहाँनिर चाहिँ कम्तीमा पनि यहाँ नेपालीहरू काम गर्ने होलान् कि मेरो ख्यालमा। अनि यो टनेल हेर्न सक्नुहुन्छ, कति धेरै टनेल रहेछ। ऊ त्यो अगाडिबाट चाहिँ क्रसिङ बाटो छ, उताबाट सिधा गएको भए चाहिँ छिटो पुगिन्थ्यो, तर यो जङ्गल कहाँ कुद्नु होइन, अनि त्यो भएर हो। सो जाउँ, कुरा गर्दै गर्दै जाउँ न होइन, मजा आउँछ। सो अहिले चाहिँ बाई बाई गाइस। कोही भन्ने ठाउँमा चाहिँ म छु होइन। अनि सो अब यो बाटै बाटो जाउँ साइप्रसको ठाउँमा। एक्लै एक्लै घुम्नु भनेको नि हिम्मतको कुरा हो होइन। म चाहिँ समुद्र हेर्न जाँदैछु क्या, मेन चाहिँ छेउबाट समुद्र देखेकै छैन नि त, कहिल्यै छोएकै छैन क्या बाबु समुद्र, बुझ्नुहोस् न यार पीडा। अनि अब त्यो कारणले गर्दाखेरि चाहिँ अब देखेको समुद्र नदेखेको त होइन, देखेको पहिले पनि धेरै बार। अब बाटोमा हिँड्दा भयो, गाडीमा हिँड्दा भयो, त्यो सिस्टमले त धेरै अघि अघि पनि देखियो नि, इन्डियामा पनि देखियो नि, तर देखेर मात्रै भएन, गएर छुन पाइएन, मजाले हेर्न पाइएन। अनि त्यो कारणले गर्दा चाहिँ आज म पुरा घुम्न हिँड्दैछु होइन। सो बाई बाई, अलि पछि अब उतापट्टि के रहेछ होइन देखाउँछु म, हेर्दै जाउँ।
है त गाइस, अहिले चाहिँ बाई। सो गाइस, म चाहिँ अहिले यहाँ आइपुगेको छु होइन। यतापट्टि हेर्नुहोस् त भ्यू है, यो चाहिँ येसिलकोय भन्ने ठाउँको हो है, येसिलकोयको हो। यता बालालेन गिर्नी जाने बाटो यता रहेछ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। गिर्नी जाने बाटो यता हो, दिपकारपाज भन्दो रहेछ, यतापट्टि जाँदो रहेछ दिपकारपाज भन्ने ठाउँ चाहिँ है। सो मेरो चाहिँ ऊ त्यहाँ हो काम गर्ने ठाउँ, अनि त्यहाँबाट पुरै गाउँ हो नि यार यो त, हेर्नुहोस् त पुरै गाउँ हो नि, जङ्गलै मात्रै छ यार, पहाड पहाड रहेछ हो, पहाड र जङ्गलै मात्रै छ होइन। सो म चाहिँ यतापट्टि छु। अब अहिले अब यहाँ समुद्र यतापट्टि छ होइन, तर मान्छे हुनु परेन यार, मान्छे नभएपछि त जाने कसरी बे। अब हेर्नु त ठाउँ त दामी देखिएको छ नि, अब गर्ने के, जान त मरिगए सकिँदैन, यस्तो ठाउँमा गएर काम छैन होइन, मरिन्छ, अब गर्ने कसो। अनि अब समुद्र भएको ठाउँ यता हो होइन, अब यता अलिक नजिक छ, यताबाट नि अलिक उयो छ होइन, समुद्र हेर्नु त। यता अगाडिसम्म गएर हेरौँ होइन कस्तो हुँदो रहेछ, हेरौँ बाट ठाउँ छ कि त जाने ठाउँ। सो अहिले चाहिँ बाई बाई गाइस है त। सो म चाहिँ अब यहाँ हिँडिरहेको छु, बेसी 1 किलोमिटर नै छैन समुद्र त, तर अब यताबाट ठाउँ नभएपछि गर्ने के होइन। सो हेर्दै जाउँ न है त, बाई बाई गाइस। हेर्नुहोस् न, वा हेर्नु त, त्यहाँदेखि उहाँ सिधा क्या बब्बाल देखिएको यार, कसम कस्तो दामी देखिएको के, आमामामा रियली कस्तो दामी के, ढुङ्गाहरू पनि कस्तो राम्रो राम्रो होइन, बोट बिरुवाहरू पनि सानो सानो के, धेरै ठुलो छँदै छैन के ठुलो रुखहरू यहाँ, सानो सानो रुखहरू के, रुख पनि हेर्नुहोस् त, वा उतापट्टि देखिएको चाहिँ सबै समुद्र हो कि, यत्रो टाढा छ यार, यस्तो बाटो त नि एक्लै हिँड्दै के जानु कि होइन। समुद्र हेर्नै मन छ भन्दैमा चाहिँदो नचाहिँदो गरेर हुन्छ भने होइन र। अनि त्यही भएर म चाहिँ अब सिधा जाँदैछु यहाँबाट पर, ओ पर पुगेपछि अलिकति नजिक छ जस्तो लागेको छ, यो पहाड कटेर उता गइसकेपछि चाहिँ अलिकति नजिक छ जस्तो लागेको छ कि मलाई। मैले घर बस्दाखेरि अघि नै रुममा हुँदाखेरि मैले हेरेको थिएँ क्या म्याप, सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिक नजिक जस्तो लागेको छ, अनि त्यो भएर जाँदैछु। अनि फेरि अब रिटर्न पनि 1 घन्टा जाँदा 1 घन्टा आउँदा लाग्ने रहेछ, 2 घन्टा 2 घन्टा लाग्ने रहेछ। त्यसै हिँडेर काम गरेर हत्तु भइरहेको छ यार गाइस, त्यही पनि आज हिँडेर फेरि गल्ने भइयो होइन त। हेर्नुहोस् त जग्गा, आमामामा बब्बाल यार बब्बाल। धेरै सङ्घर्षको पछि होइन समुद्र पुग्न आँटेको छु। साइप्रसमा हेर्नुहोस् न कत्रो कत्रो पहाडहरू रहेछ क्या यहाँनिर, हेर्नु त आमामामा, हेर्नु त चुचै टोटल पहाड हो यार, कत्रो कत्रो पहाडहरू रहेछ क्या। आमामामा, यतापट्टि त प्रायः पहाड त अब डिप हो होइन, यो एउटा टापु हो, अब टापुको बिचमा होइन पहाड त अवश्य नै हुन्छ, तर कत्रो कत्रो के। सो बाई बाई, अब पुगेर देखाउँछु म होइन यतापट्टिको भ्यू चाहिँ कस्तो दामी देखिया छ है। सो हेर्नुहोस् त, आमामामा कसम क्या सुन्दर छ। बाई बाई। म चाहिँ अहिले अब अलमोस्ट समुद्र पुग्न नै आँटेँ। यहाँबाट कस्तो दामी देखिरहेको छु। 1 घन्टा 1.5 घन्टा भयो हिँडेको म, अलमोस्ट 1.5 घन्टा, लगभग 1.5 घन्टा भयो हिँडेको होइन। उतापट्टि नजिक थियो मेरोबाट, तपाईँले देखिहाल्नुभयो, तर अलिकति जङ्गल जस्तो थियो कि जान सकिन्थ्यो, तर मैले त्यस्तोमा जान मन नगरे हो कि, अलिकति अब डरै मर्दो हुन्छ नि त सो होइन, त्यो भएर। सो यतापट्टि हेर्नुहोस् त साइप्रसको भ्यू है, गाउँ हेर्नु न, यो सब साइप्रसको गाउँ हो है यो। यतापट्टि टोटल समुद्र छ होइन। सो यतापट्टि हेर्नुहोस् त सबै यो साइप्रसको गाउँ हो यो चाहिँ। अनि यतापट्टि कार्पासको यस्तो राम्रो वहाँ पर छ।
होइन। अब समुद्रमा सबै गर्ने ठाउँ, मतलब खेल्ने ठाउँदेखि लिएर एभ्रिथिङ छ। अब यहाँबाट अलिकति टाढै छ कि, धेरै त होइन, अब 3-4 किलोमिटर होला होइन। मेरोबाट लगभग 10 किलोमिटर थियो। 10 किलोमिटर भनिसकेपछि म यत्तिकै पनि 5-6 किलोमिटर त 6-7 किलोमिटर आइसकेँ होइन। मेरो ख्यालमा अब बेसी भनेको 3 किलोमिटर लगभग छ। तर फेरि भरे रिटर्न आउनलाई मलाई गाह्रो हुन्छ कि, 1-1.5 घन्टा 2 घन्टा हिँड्नुपर्छ होइन। त्यो कारणले गर्दा म आज जाँदिनँ त्यहाँ। यहाँबाट देखि नै रहेको छु मैले, कस्तो दामी ठाउँ छ। यो सबै गाडीहरू जति जाँदैछ नि यो सबै त्यता नै जाने गाडी हो कि, किनकि त्यो दामी ठाउँ छ होइन, त्यो कारणले गर्दा त्यतै नै जाने गाडी हो। सो अब म चाहिँ सबै यो बान तारको बेरा लगाएर रहेछ, जान सकिन्छ जस्तो छैन त्यहाँ है। सो मान्छे कोही नै छैन नि। यहाँबाट म त रिटर्न जान्छु होला हो गाइस, उहाँ अगाडिबाट देखाउँछु है। सो समुद्रसम्म पुग्ने धोको पनि धोकै रहने भयो यार, नसकिने भयो। किन भन्नुहुन्छ भने अब ठाउँै छैन त जाने, त्यहाँबाट धेरै टाढा पुग्नुपर्छ यार, उहाँ पुग्न सकिँदैन कि। ऊ त्यो हो कि अब त्यो सेतो सेतो भएको ठाउँमा त्यहाँ बिल्डिङ छ दामी दामी होइन, आइल्यान्ड जस्तो टक्क बनाएको छ। यहाँबाट देखाउँछु ल म तपाईँहरूलाई। यहाँनिर चाहिँ हो कि यो पछाडिपट्टि घरहरू देखिरहेको छ नि, हो यहाँनिर हो दामी ठाउँ। अब त्यहाँनिर पुग्न सकिँदैन अहिले, मलाई चाहिँ लाग्छ त्यहाँ पुग्न सकिन्छ जस्तो लाग्दैन होइन। सो अब म यहाँबाट रिटर्न जान्छु है गाइस, किन भन्नुहुन्छ भने समुद्र पनि नपुगिने भयो यहाँबाट। बाटो त यस्तो रहेछ, तर टोटल अब यो यसरी बाँधेर राखेको रहेछ, तारको बेरा लगाएर, अनि यहाँ त गयो भने त मारिहाल्छ नि होइन। सो अब अलिकति अगाडिसम्म जाने हो। अनि भ्यू चाहिँ हेर्नु न, भ्यू चाहिँ भ्यू कस्तो दामी बब्बाल भ्यू छ यार गाइस। सो साइप्रसमा होइन यत्तिको चाहिँ दम हुनुपर्छ है। एक्लै घुमिदिइरहेको छु क्या म फर्स्ट टाइम होइन, केही थाहा छैन, कतै केही थाहा छैन, घुमिदिइरहेको छु। अनि म्यापको भरमै घुमिन्छ आजकल घुम्न त, तर त्यही पनि हिँडेर होइन अब गाह्रै हुन्छ कि अलिकति जे जस्तै भए पनि। सो त्यो कारणले गर्दा नै मान्छेले गाडीबाट हेरिरहेछन्, खतरा गरेर हेरिरहेछन्। अब हेरौँ यहाँबाट समुद्र त्यहाँ रहेछ होइन। ओ दामी बबाल छ यार, बबाल बबाल देखिएको छ। सो हेर्दै जाउँ न के हुँदो रहेछ। सी वा यतापट्टि समुद्र। सो बबाल देखिएको छ ठाउँहरू चाहिँ होइन। अब एउटा भिडियो त बनाउनै पऱ्यो टक्क है गाइस। सो अहिले चाहिँ बाई बाई, छेउमा पुगेर देखाउँछु ल म है। सो गाइस म चाहिँ समुद्र हेर्नको लागि नै पनि अर्को बारी बारी पनि हिँडिरहेको छु कि। त्यतापट्टि चाहिँ बाटो रहेछ होइन, बाटै बाटो जाउँ न, अब समुद्र पुगिन्छ होला। त्यो ठाउँ चाहिँ दामी छ, अब टाढा छ नि त अझै, मलाई फेरि रिटर्न जानुपर्छ। अनि हेर्नु न दामी ठाउँ छ, आइल्यान्ड छ, आइल्यान्डहरू पनि सानो सानो आइल्यान्डहरू पनि रहेछ साइड साइडमा होइन। त्यहाँ चाहिँ दामी छ, तर त्यो जान सकिँदैन, भ्याइँदैन। फेरि रिटर्न आफ्नो रुम पनि पुग्नु छ, भोलि ड्युटी गर्नुपर्छ फेरि यार गाइस। त्यसै गलेर हत्तु भइरहेको छ ड्युटीले, तीमाथि गलेर यत्रो म यो बारी बारी हिँड्दै थिएँ, यतापट्टि धन्नै बाटो देखेर यता बाटोपट्टि आएँ। अर्काको बारी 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 गएर भए पनि मलाई समुद्र हेर्नै छ क्या छेउबाट। एनी how समुद्र हेर्नै छ। मैले समुद्र हेर्नको लागि मैले कति मेहनत गरेको छु गाइस। त्यही भएर तपाईँहरू लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् प्लिज, सक्दो सेयर गरिदिनुहोस् त। सो म चाहिँ जाँदैछु, अब बाटै रहेछ कि यताबाट दामी। म चाहिँ अब अरू अरूतिरबाट यो बारी बारी हिँडेर आउँछु भनेर आइरहेको थिएँ होइन। सो मेन बाटो चाहिँ त्यहाँ हो। म 2 घन्टा हिँडेर होइन लगभग यहाँ 4 बज्यो, 4 बजिसक्यो लगभग, 3 2:30 बजीतिर निस्क्यो होला म। कति बजी निस्किएको थिएँ मैले एक्ज्याक्ट टाइमिङ नै हेरिनँ, 2:30तिर निस्केको होला। अनि 4 भनेपछि 1.5 घन्टा हिँडिसकेको छु क्या म, लगभग 1.5 घन्टा हिँडेर समुद्र हेर्न आएको छु होइन। कत्रो ठुल्ठुलो छाल के आम्मामा गाइस है त। सो एक्लै छ अब यो ठाउँमा, उता चाहिँ भए मान्छे धेरै नै हुन्थ्यो समुद्रमा होइन। यस्तो एकान्त ठाउँमा चाहिँ एक्लै हो के। अब म एक्लै छु यहाँनिर, म घुमिदिइरहेको छु साइप्रसमा आएर पनि यत्रो टाढा हिँडेर होइन। यो बाटो सिधा जानुभन्दा म एकैछिनमा पुग्थेँ नि, कस्तो बेरा लगाएको छ के भएर। सो अब हेर्दौँ न यहाँबाट होइन त कस्तो छ समुद्र है गाइज। आमा यताबाट पनि बाटो रहेछ जाने है त। पहिले म यताबाट हेर्छु अनि त्यहाँबाट सोचौँला होइन त। वाह हेर्नुहोस् न ठाउँ, हेर्नु ठाउँ, वा बबाल। यहाँबाट जान सकिने रहेछ, बबाल ठाउँ छ यार, बबाल जङ्गल हेर्नु न, दामी ठाउँ छ यार। हेर्नुहोस् त, आमामामा कसम क्या बबाल देखिएको छ कि हेर्नु त। ओ भाइ एक्लै छु क्या म फेरि यो ठाउँमा, कोही छैन, सुनसान छ हेर्नुहोस्, दूर दूरसम्म कोही छैन। यति मेहनत गरेको छु तपाईँहरूको लागि भनेर होइन, कसम गाइस पाप लाग्छ कि उस्तै मान्छे भन्छ भने यति डराउँछ होइन, तर म नडराइकन तपाईँहरूको लागि भनेर यति मेहनत गरेर आएको छु यो ठाउँसम्म होइन। सो तपाईँले यो भिडियो एकदम सेयर गरिदिनु, लाइक गरिदिनु होला, भाइलाई धेरैभन्दा धेरै सपोर्टको खाँचो छ होइन। सो अब जाउँ कुरा गर्दै गर्दै त्यहाँसम्म है त। गाइस बबाल यार, आम्मामामामा यत्रो हिँडेर हिम्मत गरेर यहाँबाट म आएको छु होइन। छाल हेर्नु न समुद्रको, राम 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 राम। ए बाबा रे, this is a समुद्र भाई साहब, देखो तो। आमामामामा, ओ गाइस, ओ भाई साहब, really amazing. See this guys, see see. ओ भाई साहब खतरनाक यार, खतरनाक यार, खतरनाक। ओ भाई साहब खतरनाक। हेर्न कस्तो छ बाटो होइन, यस्तो बाटोमा नि म गइदिइरहेको छु क्या। मलाई एनी how समुद्र जानै छ के, एनी how. यो अब यो भिडियो हेरेर चाहिँ घरवालाको गाली खाइन्छ होइन, तर केही छैन, थोरै मोरै गाली खानुपर्छ, केही छैन है त। सो याहु याहु, एनी how मलाई समुद्र पुग्नै छ के, एनी how, any how मलाई समुद्र पुग्नै छ क्या गाइस, एनी how. यहाँ त बोतल पछि पछि त यतासम्म भरिँदो रहेछ क्यारे यार। ओ समुद्र होइन छाल, छाल हेर्नु न, कचडा हेर्नुहोस् त यहाँ, फोहोर पनि त्यस्तै छ यहाँ है। फोहोर पनि त्यस्तै हो, ठाउँ पनि तर बबाल के। हेर्नुहोस् त कसरी आउँदो रहेछ यार, आवाज सुन्नुहोस् न आवाज। आम्मामामामामा खतरनाक गरेर आउँदो रहेछ तपाईँ। ओ भाइ साहब डेन्जर। मलाई चाहिँ एक्लै आएर होला अलिकति डर डर पनि लाग्दैछ होइन, तर म समुद्रतिर त जाँदिनँ है, म समुद्रतिर जाँदिनँ, साइड साइडबाट नै हो। तर बबाल यार, हेर्नुहोस् त। आम्मामामामामा, see guys, look at this, oh my god, amazing यार, बब्बाल यार बब्बाल। ओ भाइ साहब बब्बाल यार, बब्बाल यार बब्बाल। आम्मामामा आम्मामामामा, हेर्नुहोस् त यहाँ पानी हेर्नु न, क्या खतरनाक के। ऊ त्यहाँ हेर्नु त, ऊ हेर्नुहोस् न, हेर्नु न, आम्मामामामामा, हेर्नु त कस्तो छाल आएको हेर्नु, हेर्नु त। ओ भाइ बवाल यार, यहाँ एकबार पानी त छुन्छु म यहाँनिर। हेर्नु न, या समुद्रको पानी फाइनल्ली छुइयो यार। हेर्नु त पानी, आम्मामामामामा बवाल यार गाइस। हेर्नु नि पानी हेर्नु कस्तो आउँदो रहेछ छाल। ओ भाइ यो हो के समुन्द्र, समुन्द्र भनेको यही हो के गाइस। हेर्नु त, राम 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 राम, हेर्नु त। ओ एभ्रीवान, एक्लै छु म, दूर दूर कोही छैन यहाँ। ओ भाइ बबाल यार। सो गाइस मैले यो समुद्र पनि तपाईँहरूलाई देखाएँ होइन। सो म चाहिँ अहिले अब समुद्रमै छु, एक्लै छु, कोही छैन यहाँनिर होइन। हेर्नुहोस् त, वाउ खतरनाक छाल आउँदो रहेछ यार गाइस, कसम भनेको हेर्दैखेरि डर मर्दो के। ठाउँ हेर्नु न क्या बबाल छ, हेर्नु त पानी आएको हेर्नु, आम्मामामामामामा हेर्नु न, हेर्दैखेरि डर लाग्नु। यस्तो आएर यस्तो जाँदाखेरि त मान्छेहरू स्वाट्टै पर भन्दा सुइत्तै लान्छ नि यार, अनि फेरि फ्याल्छ, फेरि लान्छ, फेरि फ्याल्छ, यसो गरेर हेर्नु त हौ। आम्मामामामामा बबाल यार, बबाल बबाल गाइस, बबाल बबाल। सो म चाहिँ अब हिँडेको यहाँबाट होइन। सो बाई बाई गाइस। अनि अब यहाँबाट छेउछेउ छेउछेउ यहाँ अगाडिबाट उठ्ने हो होइन। सो दामी छ, समुद्र आउने पनि धोको पुरा भयो होइन। एक्लै आइदियो तर यति नै नराम्रो हो, अलिकति मान्छेहरू भएको भए चाहिँ बबाल रमाइलो हुन्थ्यो होइन। एक्लैले गर्दाखेरि चाहिँ अलिकति यस्तो भयो, नत्र बबाल रमाइलो हुने थिएछ यार। दुई तिनजना चाहिँ हुनु भने होइन, यस्तो बबाल रमाइलो हुने रहेछ नि यहाँनिर। सो हेर्नुहोस् त, यतापट्टि त कमै छ, उतापट्टि त बाबा खतरनाक यार। सो अब यहाँबाट उठ्ने हो होइन हामीहरू चाहिँ, हामीहरू भन्नाले म एक्लै, अब तपाईँहरू साथमा हुनुहुन्छ है। सो त्यति नै हो, अरू त के हुनु र। कस्तो फोहोरहरू रहेछ कि यहाँ पुरै। यहाँ त साइप्रसको समुद्रमा पनि यस्तो गन्दा किचड। यतापट्टि चाहिँ हेर्नु न, अनि यस्तोले पऱ्यो भने लाँदैन त। हेर्नु कस्तो उठेर आउँदो रहेछ हौ। आम्मा बबाल यार गाइस, बबाल बबाल यार, खतरनाक खतरनाक के। आम्मा यहाँको फोहोरहरू फेरि कस्तो फोहोर के, कतिका बाटै अप्ठ्यारो छ होइन। सो जे भयो नि यत्रो हिँडेर आएर भए पनि मैले एटलिस्ट समुद्र हेरेँ, छोएँ, देखेँ होइन। नजिकबाट देखेँ नि त, टाढाबाट देख्नुको फिल र यो नजिकबाट हेर्नुको फिल धेरै फरक थियो। आज त्यो पनि पुरा गरियो होइन। सो आवाज सुन्नु न कस्तो खतरनाक आउँदो रहेछ, सुई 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 गरेर यार। आम्मामामा बबाल आवाज के। समुद्रको छेउमा चाहिँ हेर्नु न फोहोर, ए राम्रो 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 राम्रो, के साह्रो फोहोर हो। कताबाट उठौँ म, यतैबाट उठेर जान्छु यार। हेत्तेरिका फोहोर हेर्नु त ल। ए बोतल मैले कहाँ राखेँ भने त गोजीमा राखेँ, बिर्सेर पो आएछु क्या भनेको त। अब यहाँबाट निस्केको है, हेर्नुहोस् त, बाई बाई। यो चाहिँ साइप्रसमा टक्क आएर होइन मैले चाहिँ समुद्र देखाएँ, हेरेँ। सो कस्तो लाग्यो गाइस तपाईँहरूलाई होइन? लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो हेर्नु त बबाल यार, कसम गाइस बबाल यार बबाल। ओ दामी दामी। औ माथि पुगेर देखाउँछु ल। अहिले चाहिँ सो गाइस म चाहिँ अब टक्क होइन यो ठाउँबाट बिदा लिएर जानु पर्ने सोच्दैछु होइन, किनकि अब यहाँबाट बिदा लिनुपर्छ। अनि यतापट्टि हेर्नुहोस् त, वा बबाल देखिन्छ यार माथिबाट। एकान्तमा छु म चाहिँ एक्लै होइन। हेर्नुहोस् त यत्रो ठुलो समुद्र, दूर दूरसम्म हेर्नु न। ए के देखिन्छ? सब समुद्रै समुद्र। 20 जुम है त ल, यो चाहिँ 20 जुम है। समुद्रै समुद्र, हेर्नु न यहाँ समुद्रै समुद्र हो कि। उता हरियो देखिन्छ, निलो देखिन्छ, त्यो पनि सबै समुद्रै हो कि। आमामामामामा guys, so bye bye guys, यहाँबाट चाहिँ अब बिदा लिएँ मैले होइन, अब अगाडि रोडमा गएर भेटौँला। सो बाई बाई। फाइनली म चाहिँ अहिले रोडमा निस्किसकेको छु है। सो यताबाट हेर्नु त म बारी, यो बारी नै बारी आएको कि हेर्नुहुन्छ होला तपाईँहरू, चौर भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला होइन, दामी कस्तो दामी चौर हो भन्ने सोच्नुहुन्छ होला। यो होइन कि, यो घाँस रोपेको हुन्छ या गहुँ हो, त्यो काटेको हो कि, अनि यस्तो देखिन्छ। सो त्यतापट्टि चाहिँ समुद्र भइहाल्यो है। सो म चाहिँ यतापट्टि छु, आमामा, धेरै गाह्रो के। अनि ओह हिँडिरहेको छु यार मजाले एक्लै, बल्ल बल्ल यहाँ निस्किसकेँ। अब म जान्छु रुम है त। सो तपाईँहरूलाई अब अरू अगाडि देखाउँछु, अहिलेलाई चाहिँ बाई बाई है। फाइनली म चाहिँ अहिले रुम आइसकेँ यार है त। So thanks for watching and bye bye guys है त, बाई।